घर परिवारभन्दा साथीभाइ प्यारो हुने, अनि त्यस पछाडि आएर चाहिँ नि बाबुआमाका बुवाआमाका कुराभन्दा चाहिँ नि साथीभाइका कुरा मान्य हुने, अनि जीवनको व्यवहारिक जीवनभन्दा कोरा जीवनमा रमाएर कल्पनामा डुबेर विभिन्न योजनाहरू बनाउने। सिक्नुपर्ने उमेरमा हामी किताबको यहाँ सकि नसकी ब्याग बोकाएर स्कुल पठाउँछौँ। बच्चा जन्मिन्छ, 2-2.5 वर्ष 3 वर्ष हुन्छ, आजकल सकि नसकी निजीदेखि सरकारी स्कुलमा पठाउन तर्खर हुन्छ अभिभावकलाई पनि, स्कुलले पनि घरबाट आएर चाहिँ बच्चा भर्ना भनेर तानेर लान्छ।
हाम्रो खबर कार्यक्रममा म कार्यक्रम सञ्चालिका गरिमा घिमिरे उपस्थित भएकी छु। यस कार्यक्रममा समाजका विविध पक्षलाई समेट्ने गरेका छौँ। सोही अनुसार आजको डेस्कमा आमन्त्रण गरेका छौँ अतिथि श्री राम बिडारी सरलाई। उहाँ शिक्षा र समाजसेवी हुनुहुन्छ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सेवा ही परमो धर्म। नमस्कार सर।
हजुर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर ठिक छ। मलाई
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजकल दुई तिनवटा काममा छु। एउटा चाहिँ प्रोफेसनली रिसर्चको काम गर्छु म।
के सम्बन्धी रिसर्च?
त्यो चाहिँ विकासशील संस्थाहरूको लागि सघाउ पुर्याउन उहाँहरूले चाहिँ नि आफ्नो कार्यक्रम गर्नुहुन्छ।
हजुर
त्यसपछि त्यसको इम्प्याक्ट कस्तो भयो भनौँ, प्रभाव कस्तो भयो, त्यसको चाहिँ जनताले के कस्तो कुराहरू पाए भन्ने खालको कुराहरू हेर्नको लागि चाहिँ नि इभ्यालुएसन गर्ने कुराहरू भयो, मूल्याङ्कन गर्ने कुराहरू भयो।
हजुर हजुर
त्यो खालको काम, त्यो चाहिँ गुणात्मक अनुसन्धानको काममा व्यस्त छु एउटा।
हजुर
अर्को चाहिँ नि अब अहिले अलिकति मैले भनौँ न आफूलाई अलिक जोड दिएको विषय चाहिँ जीवन्त शिक्षा, भर्खरै जीवन्त शिक्षा भन्ने एउटा संस्था दर्ता भएको छ। त्यो संस्थाको लागि संस्था दर्ता गरेको नभइकन त्यसमा चाहिँ नि यो 12 देखि 15 वर्ष उमेर समूहका किशोर किशोरीलाई किताबमा नपाइने, व्यवहारिक जीवनमा चाहिने ती खालका चाहिँ नि ज्ञान भनौँ उहाँहरूलाई, अथवा चाहिँ नि एक खालको खुराक भनौँ, त्यो दिनको लागि जन्मिएको संस्था हो यो जीवन्त शिक्षा।
हजुर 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 हजुर
त्यसलाई चाहिँ मैले अहिले चाहिँ भर्खर जीवन्त शिक्षा भनेर संस्थाको स्वरूप लियो। यो चाहिँ 71 सालबाट मैले चाहिँ जीवन उपयोगी सिपमा आधारित क्षमता अभिवृद्धि मासिक कक्षा भनेर नाम दिएको थिएँ। त्यो 5 वर्ष एकल रूपमा गरेँ।
हजुर हजुर।
अब त्यसलाई चाहिँ मैले अब केही समयपछि 1-2 वर्ष लाग्ला मलाई, त्यसमा म करिब करिब पुराका पुरा त्यसमा समाहित आफूलाई गर्ने पक्षमा छु। त्यसरी लागिरहेको छ शिक्षा।
भनेपछि हजुर
हजुर
शिक्षामा पाइलो टेकेर समाजसेवामा हुर्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, शिक्षा मार्फत चाहिँ नि अब समाजको लागि उपयोगी काम गर्ने प्रयत्न गर्दैछु।
हजुर। त आउनुहोस् कार्यक्रमतिर लागौँ।
हजुर हस्।
सेवा भनेको प्रयत्न, प्रयास, संयम, धैर्यता, कठिनतालाई अँगालेर समाजमा सकारात्मक सन्देश दिनु हो। सही हो सर?
हजुर त्यसमा त अब त्यहाँ नमिल्ने भाव त छँदै छैन, सेवाभित्र ती सबै कुराहरू पर्छ। अब अलिकति अब मैले त्यसमा प्रयत्न एकदम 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 कठिन आउँछ आउँछ।
प्रयत्न गर्नु पर्यो, प्रयास गर्नु पर्यो, कठिनता आउँछ, धैर्य हुनु पर्यो, होइन?
हो, संयम र धैर्यता त सेवामा सबैभन्दा ठुलो गुण रहेछ होइन।
हजुर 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 हजुर
त्यो दुईवटा गुण नभइकन त मान्छे चाहिँ नि सेवामा आँट गरेर सम्भव नै छैन।
हजुर
एउटा अर्को चाहिँ अब अलिकति चाहिँ नि भनौँ न त्यसलाई गर्दा परहितलाई चाहिँ नि एकदम ध्यानमा राखेर, जस्तो भनौँ मैले एउटा सामान्य उदाहरण दिएँ, यो हात मसँग हात छ, यो हातले चाहिँ नि थप्पड हान्न पनि काम लाग्यो होइन,
हजुर हजुर। सकारात्मक सन्देश भने त्यही हो।
होइन नकारात्मक हिसाबले होइन, तर अब सकारात्मक हिसाबले त अर्कोलाई डोर्याउन काम लाग्यो।
हजुर हजुर
डोर्याउनु होइन, अर्कोलाई चाहिँ राम्रोतिर लैजानु, त्यो चाहिँ सेवा भयो होइन, परहितलाई ध्यानमा राखेर।
हजुर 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 हजुर
अब त्यही भएर मसँग जे छ त्यसलाई सकारात्मक किसिमले प्रयोग गर्ने, उपयोग गर्ने, अरूको हितको लागि उपयोग गर्ने कुरा नै सेवा हो।
हजुर। कुन व्यक्तिलाई चाहिँ हामीले शिक्षित व्यक्ति भनेर चिन्छौँ त समाजमा?
मलाई एकदमै यो प्रश्न चाहिँ मलाई उत्तर दिन खुब मजा आउँछ क्या। मजा किन आउँछ भने मैले शिक्षित व्यक्ति भनेर चाहिँ तिनवटा कुरा राखेको छु भनौँ न। एउटा चाहिँ नि पढे लेखेको व्यक्ति, आजकल अब त्यो छ छैन, अब छुट्टै पाटोमा छलफल गरौँला।
हजुर हजुर
पढे लेखेको व्यक्ति भन्ने बित्तिकै दिमागमा गरिखाने सोच पलाउनु पर्यो, नम्बर 1।
हजुर हजुर हजुर
दोस्रो कुरा चाहिँ नि हातमा भनौँ न उसँग एउटा सर्टेन सिप हुनु पर्यो। पढे लेखेको भनेको पढाइसँग सम्बन्धित होस् या असम्बन्धित होस्, इन्डोर आउटडोर या पढाइसँग सम्बन्धित, त्यो खालको सिप उसँग हुनु पर्यो, दोस्रो नम्बर कुरा। तेस्रो नम्बरको कुरा मनमा आत्मविश्वास हुनु पर्यो होइन।
हजुर हजुर
भनेको मतलब दिमागमा सोच, गरिखाने चिन्तन, हातमा सिप र मनमा आत्मविश्वास जसको छ त्यो मान्छेलाई शिक्षित भनेर भन्न रुचाउँछु म चाहिँ।
हजुर।
अनि
त्यसो भए मार्कसिट चाहिँदैन।
होइन, मार्कसिट होस् नहोस् त्यो छैन, त्योसँग त्यो अलग पाटो हो।
हजुर।
त्यो कागजी रूपमा त्यसले एउटा मान्यता राख्ला होइन, एउटा सर्टेन देखाउने कुराको एउटा लागि त्यो चाहिएला, तर त्यसले चाहिँ नि खासै अर्थ राख्दैन।
हजुर हजुर। हजुर। हजुर।
अनि अझ मैले त्यसलाई छोट्याएर के भन्छु भने पढ लेखेको मान्छे चाहिँ सृजनात्मक हुनुपर्छ भनेर अझ समरी गरेर त्यसलाई सारांशमा खिचेर पढे लेखेको मान्छे चाहिँ सृजनात्मक हुनुपर्छ भन्छु।
हजुर।
किनभने अब जहाँ छ उसले ती सिर्जना गर्ने हो क्या, ऊ जागिरमा छ नयाँ किसिमको कामहरू, नयाँ किसिमको सोचहरू, चिन्तनहरू ती सिर्जना गरोस्, या ऊ पर्सनली कुनै काम गर्न चाहन्छ व्यक्तिगत रूपमा त्यही सिर्जना गरोस् होइन।
हजुर। हजुर। हजुर।
त्यो खालको सिर्जना गर्न सक्ने क्षमताको हुनु पर्यो, ताकि म चाहिँ जागिर खान्छु पढेर मलाई कसैले चाहिँ भनिदेला अथवा गरिदेला भन्ने किसिमको चाहिँ पढाइ पढाइ होइन, त्यसलाई पढे लेखेको मान्छे भनिँदैन भनेर मैले स्पष्ट रूपमा भन्छु।
हजुर। हजुर। सर, त्यसो भए व्यवहारिक शिक्षा र सैद्धान्तिक शिक्षा भनेर नेपालमा दुई किसिमको शिक्षा नीति छ।
हजुर।
हजुरले त व्यवहारिक शिक्षालाई बढी जोड दिनुभयो। व्यवहारिक शिक्षा भनेको चाहिँ के हो?
व्यवहारिक शिक्षा चाहिँ कस्तो रहेछ भने मैले अहिले जस्तो अहिलेका जुन बच्चाहरू पढिराख्नु भएको छ, भाइ बहिनीहरू, बालबालिकाहरू, किशोर किशोरहरू स्कुलमा कलेजमा जति पनि पढिराख्नु भएको छ, उहाँहरूले चाहिँ नि मूलत सैद्धान्तिक शिक्षा नै लिनुहुन्छ, त्यहाँबाट सैद्धान्तिक शिक्षा लिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब यहाँले भने जस्तो सरकारी तौरमा व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा भनेर दिएको छ, त्यसले चाहिँ हातमा अथवा चाहिँ भनौँ एउटा मान्छेलाई एउटा सिप प्रदान गर्छ, त्यो खालको शिक्षालाई उहाँले व्यवहारिक शिक्षा पनि भन्न खोज्नु भएको छ।
हजुर। हजुर।
तर मेरो पाटोमा चाहिँ अलिक फरक अझ के हो भने व्यवहारिक शिक्षा चाहिँ प्राविधिक शिक्षा मात्रै होइन। व्यवहारिक शिक्षा भनेको हामी मान्छे भएर आफ्नो दैनिक जीवन चलाउनको लागि र जन्मेपछि मृत्यु पर्यन्त भनौँ न, मृत्युभन्दा अगाडिको क्षणसम्म जीवन चलाउन चाहिने यावत जति पनि गुणहरू भनौँ, सिपहरू भनौँ अथवा चाहिँ एउटा चाहिँ ज्ञानहरू भनौँ, ती सबै समग्र स्वरूपमा चाहिँ हामी त्यसलाई व्यवहारिक शिक्षा भन्छौँ। त्यो भनेको मतलब के भने व्यवहार भने चाहिँ मैले अहिले शिक्षालाई चाहिँ नि अहिले बच्चाहरूले लिइराखेको शिक्षालाई चाहिँ जीवनमा काम लागिहाल्यो भने 25% जति, करिब करिब 4/4मा 1/4 जति काम लाग्ला, नत्र भने चाहिँ
हजुर। पढेर।
पढेर भोगेर जे चाहिँ नि दिमागमा चाहिँ नि अनुभव बस्छ र त्यसलाई अब यसरी गर्छु भनेर परिमार्जन गरेर जाने बाटो चाहिँ व्यवहारिक शिक्षा हो।
हजुर।
भने मतलब नभोगिकन व्यवहारिक शिक्षा प्राप्त हुँदैन है, भोग्नै पर्छ, व्यवहारिक शिक्षाको लागि भोग्नै पर्छ। अथवा अलिकति चलाख मान्छे छ भने अरूले भोगेको नजिकबाट हेरेर पनि केही ज्ञान त प्राप्त गर्न सक्छ, तर वास्तवमा के हो भनेर भन्नको लागि उसले लाग्नै पर्छ, फिल्डमा गर्नै पर्छ, त्यसपछि मात्रै बल्ल व्यवहारिक शिक्षा प्राप्त हुन्छ।
हजुर। सरलाई मैले एउटा प्रश्न राख्न चाहेँ कि नेपालमा व्यवहारिक शिक्षा भयो, सैद्धान्तिक शिक्षा भयो, त्यो सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षामा यो आध्यात्मिक शिक्षाको कतिको महत्त्वपूर्ण छ?
अब यो चाहिँ के छ भने आजकल चाहिँ मैले अब अलिकति यसलाई विस्तृत गर्न चाहेँ के मानेमा भने आध्यात्मिक भन्ने बित्तिकै धर्ममा जोड्ने, अनि धर्म भन्ने के होइन, होइन हो, तर मैले त्यही आउँदैछु, म अलिकति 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 पर जानुपर्ने हो यसलाई चाहिँ।
धर्म आध्यात्मिकमा नैतिकता होइन र? हजुर। हजुर। हजुर।
मैले भन्न खोजेँ आध्यात्मिक भन्ने बित्तिकै धर्ममा जाने र धर्म चाहिँ नि सम्प्रदायसँग गाँसिने भएको हुनाले आजकल आध्यात्मिक अथवा आध्यात्मिक पाटो अथवा शिक्षामा नैतिक पाटो अथवा शिक्षामा विवेकशीलताको पाटो भन्यो भने मान्छेलाई के भन्छ टाउको दुखाइ, यो कुन सम्प्रदायसँग जोड्न खोज्यो भने जस्तो रूपमा लिन्छ मान्छेले, धेरैले आम रूपमा त्यो रूपमा लिएको पाउँछु मैले। तर आध्यात्म शिक्षामा आध्यात्मिकता भनेको के भने व्यक्तिलाई चरित्रवान बनाउने, व्यक्तिलाई नैतिकवान बनाउने, व्यक्तिलाई विवेकशील बनाउने पाटो चाहिँ उसभित्र भरिदिने हो भनेको त्यो जागृत गरिदिने हो। त्यो भाव त मान्छेमा हुन्छ, त्यो भावलाई चाहिँ जागृत गरिदिएपछि के भने त्यसले चाहिँ मान्छेले विवेकशील भने म के गर्नुहुन्छ हुँदैन, म आज एउटा मानव भनौँ न, एउटा व्यक्ति, एउटा मान्छेको नाताले, म मानवको नाताले मैले के गर्नुहुन्छ समाजमा, के गर्न हुन्छ, के गर्न सक्दिनँ।
सर, यो अध्यात्म भनेको धर्मतिर जाने शिक्षा त्यो होइन।
हजुर।
कुनै पनि व्यवहारिक शिक्षा अथवा त्यसको सैद्धान्तिक शिक्षामा कस्तो हुन्छ भनेदेखि अध्यात्म शिक्षा दियो भने नैतिकवान हुन्छ। उसको जुनसुकै धर्मले पनि काटमार गर, अव्यवहारिक हो, हत्या, यो हिंसा यिनीहरू गर अथवा त तुच्छ बोल, तेरो बानी नगर भनेर त कुनै धर्मले भन्दैन नि।
हिंसा। हजुर।
शिक्षा दिनु सम्प्रदायतिर त कुनै पनि शिक्षालाई अध्यात्म उसको जुनसुकै धर्मको पनि शिक्षा दिनुपर्छ, संस्कार भनेको त्यहाँ हुन्छ, हो कि होइन?
हो हो,
त्यसकारण अध्यात्म शिक्षालाई यसरी धर्म र सम्प्रदायसँग जोड्नु समाजको भुल हो कि होइन?
एकदमै हो। यसमा चाहिँ यहाँको कुरासँग म सहमत छु। जस्तो धर्म भन्ने बित्तिकै तर्सिने अथवा कुनै सम्प्रदायतिर लानु खोज्यो नभनिकन व्यक्तिलाई चाहिँ नि यहाँले भने जस्तो संस्कारतिर लाने हो नि, संस्कार भन्नु हामी संस्कारको जग त यतिसम्म म एउटा सानो उदाहरण भन्छु। जस्तो एउटा राम्रो संस्कार पसेको छ भने अब ऊ चाहिँ नि डक्टर हो, एक किसिमले पेसाले डक्टर हो, तर ऊ चाहिँ कुनै धार्मिक तीर्थस्थल गयो, गइसकेपछि चाहिँ उसले चाहिँ त्यो समुद्र नदीलाई उसले सम्मान गर्छ र त्यहाँ भएको जललाई उसले चाहिँ नि जुन रूपमा छ त्यही रूपमा सेचन गर्ने प्रयास गर्छ।
हजुर हजुर, हो हो, हजुर, हो
त्यो भनेको संस्कार भयो है।
हो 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 हो,
अब त्यसले गर्दाखेरि कस्तो हुन्छ भने हामीले चाहिँ नि शिक्षालाई आध्यात्मिकतासँग जोडिदिएको भए व्यक्ति संस्कारी हुन्थे, व्यक्ति विवेकी हुन्थे, व्यक्ति चरित्रवान हुन्थे र उनीहरूले चाहिँ नि आफू स्वनियन्त्रित भएर मैले चाहिँ नि मेरो घरमा, मेरो परिवारसँग, मेरो समाजका, मेरो इष्टमित्रसँग अथवा देशप्रति अथवा विश्वप्रति मैले गर्न हुने नहुने भन्ने कुरामा ऊ सधैँ सचेत भएर हिँड्ने बाटो चाहिँ नि तयार पार्थ्यो।
हो हो,
त्यो चाहिँ यदि भइदिया भए त्यो चाहिँ हुन नसकेर निकै खड्केको अहिलेको जस्तो हुन नि यहाँले हामीले चाहिँ पाउँछौँ नि, जति पनि शिक्षित व्यक्तिहरूको चाहिँ व्यवहार, चरित्र, बोलाइ गराइ सबै पाउँछौँ नि, त्यसमा त अलिकति पनि कति कतिपय अवस्थामा त के लाग्छ भने विवेकहीनता नै नभएको जस्तो, अलिकति चरित्र नै धेरै चाहिँ गिरेको जस्तो, भने त कस्तो भने स्वार्थमा मात्रै प्रेरित भएर र आफूलाई के त भन्ने हिसाबले मात्रै हिँडेको जस्तो पाइन्छ आजकल।
हजुर हजुर हजुर। सर, हजुर त शिक्षामा पाइलो टेकेको मान्छे, आफ्नो सेवा पनि त्यसमा धेरै वर्ष गर्नुभयो र सेवा क्षेत्रमा पनि उत्तिकै हुनुहुन्छ नि अहिले, होइन र?
हजुर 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 हजुर, हो छु, यसैको माध्यममा पनि छु, अरू अरू गतिविधिहरू पनि छु। जस्तो म एउटा भनौँ न हजुरले भने जस्तो अलिकति सम्झाइदिइहाल्नु, म मानव सेवा आश्रम भन्ने छ, उहाँले चाहिँ के गर्नुहुन्छ भनेदेखि सडकको चाहिँ नि त्यो अलपत्र परेको जसका कोही छैनन्, जसको आश्रयविहीन हुनुहुन्छ र वर्षौँदेखि चाहिँ नि मानसिक अवस्था बिग्रिएर अथवा चाहिँ नि विभिन्न परिस्थिति झेलेर बसिराख्नु भएकोहरूलाई चाहिँ उहाँले ससम्मान उठाएर लगेर आश्रममा राखेर लक्ष्मी नारायण भन्नुहुन्छ, पुरुषलाई नारायण भन्नुहुन्छ, महिलालाई लक्ष्मी भन्नुहुन्छ र बच्चाहरूलाई बालगोपाल भनेर नाम दिनुभएको छ।
हजुर हजुर हजुर
र त्यो संस्थासँग नि म आबद्ध छु, ललितपुर शाखाको अभिभावक समितिमा छु। प्लस अनि यो सर्वोत्कृष्ट जीवन साँचो चिन्तन साँचो जीवन निर्माण अभियान भन्ने यो चाहिँ नि हाम्रो पहिला चाहिँ नि खोल्नुभएको यो डाक्टर गोविन्द टन्डनले रहेछ, अनि उहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसको चाहिँ ललितपुर शाखाको संयोजक चाहिँ म हो, यो सर्वोत्कृष्ट जीवन साँचो चिन्तन साँचो जीवन निर्माण अभियानको।
हजुर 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 हजुर
उहाँले गर्ने पनि यही चाहिँ नि समाजमा साँचो जीवन निर्माण गर्ने एउटा अभियानको रूपमा लान खोज्नु भएको छ।
हजुर हजुर। सर, हजुर अब सेवामा लाग्नु भएको छ।
हजुर,
सेवा भनेको हजुरले सुख प्राप्तिको लागि गर्नुभयो कि केही प्राप्तिको लागि गर्नुभयो कि आनन्दको लागि गर्नुभयो त?
मैले त अब अहिले आएर मलाई आफ्नो मनमा आफैले सोच्दाखेरि चाहिँ तैँले के का लागि खट्छस् भनेर मैले आफै नै सोच्दाखेरि चाहिँ नि मैले प्राप्तिको लागि खटेँ भने मैले त्यो प्राप्ति नहुने बित्तिकै चित्त दुख्ने भयो मेरो, म फेरि चाहिँ त्यसबाट पर हट्न सक्ने चान्सेस भयो। त्यस कारणले चाहिँ मैले चाहिँ त्यो 2-3 वर्ष यतादेखि मैले चाहिँ पुरा आफ्नो मनको आनन्दको लागि, जस्तो भित्री आनन्द प्राप्तिको लागि, भित्री सन्तुष्टि प्राप्तिको लागि मैले गरेँ भन्ने अलिकति त्यस्तो भाव पनि धेरै जस्तो भनौँ अलिकति मान्छेलाई अहम भन्ता भन्छ नि, त्यस्तो भाव पनि नआओस् भनेर म हरदम कामना गरिरहेको हुन्छु।
हजुर हजुर हजुर
किनभने एउटा मान्छे भएर जन्मिसकेपछि मर्नुभन्दा अगाडि सकेसम्म राम्रो गरौँ भन्ने प्रयत्न स्वरूप निस्केको सेवा हो यो भनौँ न। त्यो सेवामा मैले चाहिँ नि प्राप्तिको कामना राखेँ भने त्यो भौतिक भयो, त्यो भौतिक चिज प्राप्त हुन पनि सक्छ नहुन पनि सक्छ, नहुने बित्तिकै म चाहिँ फेरि पर हट्न सक्छु।
हजुर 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 हो,
त्यस कारणले मैले चाहिँ जानी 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 नै यसलाई चाहिँ नि यो आनन्दको लागि गएको छु। र मलाई फेरि यो गीताको एउटा लाइन मैले अलि झट्ट सम्झिहालेँ, त्यसमा के छ भने कर्म गर फलको आश नगर। यो चाहिँ गीता भनेर अब हिन्दू धर्म जो जोड्नु पर्यो, यो व्यवहारिक गीता भनेको मलाई व्यवहारिक ज्ञान जस्तो लाग्छ।
हजुर
यो सबैको लागि काम लाग्ने व्यवहारिक ज्ञानमा चाहिँ त्यो लाइन चाहिँ मलाई मेरो यो सेवा क्षेत्रमा लाग्न प्रेरित गर्ने एउटा लाइन हो।
भनेपछि हजुरले सुख चाहनु भएन, भौतिक सुख छ।
सुख भौतिक सुख त यसबाट छँदै छैन। मलाई त अब म चाहिँ नि झोला बोक्छु, पानी होस् होइन, जाडो होस् चिसो होस्, अब त्यसपछि म आफ्नो चाहिँ क्लास लिनको लागि म कुदेर जान्छु। अब त्यो भौतिक सुविधा खोज्नु त मलाई त्यहाँ जाडो होला, मलाई पानीले भिजाउला, मलाई गर्मीले पसिना खलखलै आउला। अब कतिले चाहिँ गाडीमा किन नआएको त चाहिँ मतलब कार किनेको भए भइहाल्थ्यो नि, मोटरसाइकलमा किन आइस भन्लान्, अथवा कतिले हिँडेर किन आइस भन्लान्। त्यो खालको अवस्थाबाट म चाहिँ के भने पार भइसकेँ। उहाँले भन्नु होला त्यो उहाँहरूको दृष्टिकोण हो, मलाई हिँड्नैमा आनन्द छ, मलाई चाहिँ जे छ जस्तो छ त्यसैमा आनन्द छ।
हजुर हजुर।
त्यसै स्वयंसेवा एकदम एकदम एकदम।
मतलब स्वयंसेवी हुनुहुन्छ। स्वयंसेवी भनेको के हो? स्वयंसेवा भनेको चाहिँ के हो?
स्वयंसेवा चाहिँ नि यो अलि आजकल अब यो वास्तवमा टुङ्ग्याउन धेरै गाह्रो छ है। मलाई चाहिँ के लाग्छ भने स्वयंसेवा चाहिँ नि आफ्नो मनलाई मनाएर अथवा आफ्नो मनको खुसी बनाएर आफ्नो भित्री आनन्दको लागि चाहिँ त यो काम गर भनेर चाहिँ नि अराएर त्यो काम गर्न प्रेरित हुने एउटा चाहिँ नि सेवा हो भनौँ न।
हजुर हजुर।
त्यो सेवाले चाहिँ नि के गर्छ भनेदेखि त्यसलाई चाहिँ नि तैँले पाइस् पाइनस्, तैँले यो चाहिँ यति गरेपछि यहाँ पुग्छस् भन्ने कुनै खालको चाहिँ नि सोच ल्याउँदैन। त्यो चाहिँ के भने कसैले नगर भन्दा नि उसले गरिराख्छ, कसैले बढी गर भन्दा नि उसको प्लान अनुसार गर्छ। भनेको जे सक्छ, जसरी सक्छ, जति सक्छ त्यो स्वतःस्फूर्त रूपमा गर्नु नै स्वयंसेवा हो।
भने स्वयं भने आफू, आफूले सेवा भनेको यत्न प्रयत्न संयम धैर्यता कठिन कर्महरू ती सबै उसले गर्न सक्नु पर्यो, त्यो बल्ल स्वयंसेवी भयो नभए।
अब हजुर सेवा भनेको पर अरू कुरा हो, संयम धैर्यता राखेर गरिने कर्म हो। हजुर एकदम हजुर
हजुर हजुर। सेवा गर्दाखेरि कहिलेकाहीँ यस्तो पोइन्ट आउँछ कि गर्दा गर्दै मान्छेले चाहे बुझेर होस् चाहे नबुझेर होस् निन्दा गर्छ।
हजुर हजुर।
त्यसपछि त्यसमा अलिकति आफूलाई कता कता हिंताबोध हुन्छ कि हुँदैन त्यो बेलामा?
हिंताबोध चाहिँ हुँदैन है, मलाई चाहिँ भएको छैन भनौँ न। अब हुँदैन भन्दा नि कतिलाई होला पनि फेरि, अब मलाई अरूको सबैको कसरी भनौँ म होइन।
हजुर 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 हजुर
मलाई चाहिँ हिंताबोध चाहिँ हुँदैन, तर कता कता कति चाहिँ के लाग्छ भने ओहो है समाज त यतिसम्म पनि नबुझ्ने खालको अथवा यतिसम्म पनि शङ्का गर्ने खालको अथवा यति खालको नपत्याउने खालको अथवा यति खालको दुरुत्साहन किन गर्नु पर्यो होला। जस्तो मैले मेरो जीवनमा एउटा चाहिँ नि मान्यता राखेको छु कि मेरो मान्यता के हो भने सके राम्रो गर, नसके राम्रो सोच, त्यो पनि मन छैन भने चुपो लाग, तर कसैको कुरा नकाट, निन्दा नगर भन्ने मान्यताबाट म गाइडेड छु।
हजुर हजुर हजुर
लगभग भनौँ न बच्चैदेखि नै एक खालको मेरो बाबा आमाको संस्कार पनि हो यो, त्यस कारण त्यो संस्कारबाट गाइडेड छु। अब अहिले मलाई चाहिँ नि मेरै अरू त के हो, मेरो नजिकको नातेदारले पनि के गर्नुहुन्छ भने तपाईँले यो गरिरहेको काम चाहिँ कसरी सम्भव छ, यो तपाईँको कसैले पैसा नदिकन, कसैकोबाट डोनेसन नल्याइकन तपाईँले गरे भनेर त मैले विश्वास गरेँ नि अरूले गर्दैन, मैले नै विश्वास गर्न गाह्रो छ, कसरी गरिराख्नु भएको छ, यो हुनै सक्दैन। यो त आजकल मान्छेले पैसाको लागि त काम गर्न चाहिँ नि कम पाएँ भनेर गुनासो गर्छ अथवा सुविधा चाहियो भनेर गुनासो गर्ने जमानामा, आफ्नो स्वार्थ केन्द्रित भएर हिँड्ने जमानामा तपाईँ निस्वार्थ भावले आनन्दको लागि भन्नुहुन्छ अनि बिना पैसा खर्च गर्नुहुन्छ र फेरि लगाउँछु पनि भन्नुहुन्छ, कहिलेकाहीँ नपुग्दाखेरि आफ्नै खल्तीबाट लगाउँछु भन्नुहुन्छ, यो त विश्वासयोग्य कुरा भएन भनेर भनिराख्नुहुन्छ बारम्बार।
हजुर
तर मलाई के लाग्छ भने उहाँहरूको भनाइप्रति अलिकति भनाइमै चाहिँ दुःख लाग्छ, तर म आफैले चाहिँ नि डाइभर्ट हुने, त्यसबाट ब्याक हुने कुरा चाहिँ किन सोच्दिनँ भने म अघि भने जस्तो स्वयंसेवा आफै स्वतःस्फूर्त रूपमा लागेको अघि बढेको मान्छे भएको हुनाले मलाई यसले कुनै अप्ठ्यारो पार्दैन र ब्याक हुन चाहिँ म सक्दैन। तर मलाई के लाग्छ भने सँगै सँगै चाहिँ कतिपय मान्छेहरू चाहिँ नि यसरी ब्याक भएको चाहिँ देखेको छु मैले। फेरि यो चाहिँ नहुने कुरा चाहिँ होइन, फेरि यो आत्मबल दह्रो भएन भने आफ्नो प्रतिबद्धता, कमिटमेन्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा प्रतिबद्धता भन्छ, त्यो अलिक कमजोर खालको भयो भने चाहिँ मान्छे ब्याक चाहिँ हुन्छ, फेरि नहुने चाहिँ होइन।
हजुर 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 हजुर। त्यसमा त्यतिखेर चाहिँ कस्तो हुन्छ भने उसलाई उदासीनता हुन्छ, मनमा उदासीनता आउँछ अनि उदासीन भएर त्यो गर्छ।
आउँछ आउँछ।
एउटा असल समाजसेवी हुनलाई ऊभित्र के के आचरण हुनुपर्छ?
यो चाहिँ नि अब खास त जस्तो
जस्तो कस्तो भने श्रद्धा हुनु पर्यो, ऊभित्र भक्ति भावले लाग्नु पर्यो होइन? त्यसलाई कस्तो हुन्छ भने विश्वास, आत्मविश्वासी हुनु पर्यो हो।
एकदम एकदम हो, एकदम हो।
अनि त्यस पछाडि फेरि ऊभित्र आत्मविश्वासी भएर अन्तर्मुखी भएर मात्रै भएन, बहिर्मुखी पनि हुनु पर्यो। त्यो दुइटै उसलाई समता राख्नु पर्यो।
आफूले गर्नुपर्छ। हो
अनि गोपनीयता, सबभन्दा गोपनीयता उसले कति उ गर्न सक्छ र उसले समयको कति ख्याल गर्न सक्छ हो।
हजुर हो
अनि त्यसपछि एउटा समाजसेवीले टाई सुट लगाएर दरिद्रहरूको समाजमा गएर भाषण गर्यो भने वस्त्रले कति प्रभाव पार्छ सर?
पार्छ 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 पार्छ।
वस्त्रले पनि पार्छ नि, पार्दैन? ठाउँ अनुसारको।
यसो रहेछ, मैले देखेको चाहिँ के भने समाजसेवीको समग्रमा चरित्र चाहिँ सरल हुनुपर्ने रहेछ।
हजुर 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 हजुर
सरल है, सरल भनेको के भने हजुरले भने जस्तो चाहे चाहिँ बोलीमा होस्, चाहे खानपानमा होस्, चाहे वेशभूषामा होस्, चाहे आचरणमा होस्, चरित्र चित्रणमा होस्, चाहे उसको प्रस्तुतिमा होस्, सबैमा सरलता होइन, र सरल र बग्न सक्ने र अनि ऊ चाहिँ अप टु डेट भनेको हेर्दाखेरि चाहिँ नि सबै किसिमले ऊ निपुण छ भनौँ न।
हजुर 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 हजुर
निपुण भने मतलब के भने उसको दैनिकीमा ऊ काहीँ खचमजिएको छैन होइन, उसको सिप त्यहाँ छ, ऊ निश्चित समयमा सुत्छ, निश्चित समयमा उठ्छ, पढ्नुपर्ने समयमा पढ्छ, गर्नुपर्ने समयमा गर्छ, निश्चित कर्महरू उसले छोड्दैन जतिसुकै अप्ठ्यारो आइपरोस् होइन।
हजुर हजुर उसको सिप त्यहाँ। हजुर हजुर हजुर।
त्यस्तो लाइनमा भएर अनि सरल भएर सरल र बग्न सकेको मान्छे मात्रै चाहिँ नि सेवामा तल्लीन हुन सक्छ।
एकदम खुसी लागिरहेछ यहाँसँग कुरा गर्न पाउँदा।
हजुर
मलाई कस्तो लाग्छ भने एउटा समाजसेवी व्यक्ति समाजमा त हरेक करोडौँ व्यक्तिहरूको बिचमा एउटा समाजसेवी सबै कुराले निपुण भएर पनि यो समाजमा उभिएर उसले काम गर्न सक्छ।
हजुर।
उसको समाजको चरित्र र व्यक्तिको तालमेल मिलेन भने त्यहाँ चाहिँ कस्तो हुन्छ समाजको?
त्यो चाहिँ गाह्रो छ, गाह्रो चाहिँ छ, गाह्रो छ भने कस्तो भने एउटा समाजको चरित्र मिल्दै भए गर्ने मान्छेलाई उत्साह हुन्थ्यो, उत्साह हुन्थ्यो होइन।
एकदम उदासीनता हुन्थेन नि।
हो मतलब अब बारम्बार चाहिँ ब्याक हुनलाई अहिलेको समाजले चाहिँ के गर्छ भने यस्ता मतलब सत्कर्म गर्न खोज्ने मान्छेहरू, मले त एउटा भर्खर भनौँ न पाइलो गरेर एउटा चाहिँ पाइलो टेकेर चाल्दैछु भनौँ न। अब मभन्दा अगाडि नेपालमा भनौँ न विभिन्न खालका समाजसेवी हामीले अग्रजको नाम लिँदा धेरै लिन सक्छौँ।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई पनि बारम्बार चाहिँ आक्षेप आउने, चाहिँ ब्याक हुन प्रेरित गर्ने, राम्रै काम गर्दाखेरि पनि नगरेको कुराहरू उछालेर उसलाई चाहिँ निरुत्साहन गर्ने, दुरुत्साहन गर्ने, त्यस्तो खालको कामहरू चाहिँ समाजले बारम्बार गरिरहेछ।
लान्छना कति लगाउँछ।
मलाई त यतिसम्म मैले अनुभूत गरेको चाहिँ यतिसम्म मान्छेले समाजले यसरी लालछना लाउँदो रहेछ। कोही कोही व्यक्तिको स्वभाव कस्तो भने जस्तो भनौँ न, मैले गरेको कामले उहाँलाई चाहिँ डाइरेक्ट टच गर्दैन भने प्रत्यक्ष छुँदैन, त्यो चासो पनि नराखिदिए पनि हुन्छ उहाँले भनौँ न, यदि मन छैन भने चासो पनि नराखिदिए पनि हुन्छ।
हजुर हजुर हजुर
तर चाहिँ व्यक्तिले के गर्दछ भने मान्छेको आम चरित्र, मान्छेको चरित्र कस्तो हुँदो रहेछ धेरैको भने अहिले समाजमा त्यो व्याप्त छ, तुलना गर्दो रहेछ।
हजुर।
तुलना गर्दाखेरि ऊ चाहिँ ऊभन्दा अरू कमजोर पायो भने उसलाई आत्मसन्तुष्टि मिल्दो रहेछ। जब ऊभन्दा माथि कोही गइरहेछ, उसले उसलाई चाहिँ कुनै क्षति पनि गरेको छैन भने त्यो गएकै आधारमा मात्रै उसलाई चित्त दुख्दो रहेछ र अनि दुरुत्साहन गर्न खोज्दो रहेछ। समाजको चरित्र ठ्याक्कै त्यस्तै छ अहिले।
समाजको ऐना
होइन, हो त्यस्तो हो।
अर्कालाई अगाडि जान नदिने, खुट्टा खुट्टा भाँच्ने,
अगाडि अगाडि जान नदिने, उसले चाहिँ उसको अहित प्रत्यक्ष गर्दैन भने पनि त्यो देख्न नसक्ने, के देख्न नसहने, नसहने हो, नसहने हो।
पछाडि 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 चाहिँ एकदम ईर्ष्या भाव भइरहने।
अब अनि उसले हो किन त्यो चाहिँ त्यो चाहिँ के भने बच्चा बेला त उसले विभिन्न ऊ पनि बच्चैबाट आएको हो त्यो समाजसेवी पनि, अनि बच्चामा यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्ने खालको कुराहरूबाट आएको हुन्छ।
हजुर हजुर। नेपालको शिक्षामा अहिले जति पनि हजुरले भोलिन्टियर गरिरहनु भएको छ त्यसमा हजुरलाई चाहिँ के खड्किएको छ, के नपुगे जस्तो, के ऊ भए जस्तो?
हजुर।
बच्चाहरू त हजुरसँग हुन्छन्, त्यो अभिभावकसँग छुट्टै गर्नुहुन्छ, अनि त्यस पछाडि टिचरहरूसँग छुट्टा छुट्टै गर्नुहुन्छ। त्यसमा चाहिँ हजुरले त्यो त्रिकोणात्मक उसमा के चाहिँ पाउनु भएको छ?
ए यसो छ, अब अहिले मैले अघि भनिहालेँ नेपालको शिक्षा, हामीले शिक्षित कस्तो हुनुपर्छ भनेर अलिकति प्रसङ्ग कोट्याएँ मैले होइन। अब अहिले चाहिँ नि मैले जुन समूह छानेको छु नि, मैले भनिरहेको छु के भनेदेखि 12देखि 15 वर्ष उमेर समूहको किशोर किशोरी अवस्था होइन, जो चाहिँ नि ठ्याक्क बच्चाबाट उनीहरू ठ्याक्कै किशोरमा गएको अवस्था, किशोर किशोरीमा लागेको अवस्था भएको हुनाले अब त्यसको चरित्र अलिक फरक हुँदो रहेछ कि किशोर अवस्थाको चरित्र अलिक फरक हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो फरक चाहिँ मैले कसरी पाएँ, मैले त्यो धेरै यो समूह छान्ने क्रममा मैले धेरै चिन्ता लगभग 10 वर्षसम्म कुन समूहमा गरौँ के गरौँ भनेर मैले चाहिँ सोच बनाएर म यो समूहमा गएको हो।
हजुर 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 हजुर
यसरी जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने ठ्याक्क किशोर अवस्थामा मान्छे प्रवेश गर्नु, त्यसको चरित्र के हुँदो रहेछ भनेदेखि शारीरिक परिवर्तन त्यही बेला हुने, मानसिक परिवर्तन त्यही बेला हुने, भावनात्मक परिवर्तन, संवेगात्मक परिवर्तन त्यही बेलामा हुने, त्यति बेला नै हुने। अनि घर परिवारको बच्चा भन्ने बच्चा बच्चा सुनिराखेको अवस्थाबाट उनीहरू आफू ठुलो भएको जस्तो लाग्ने, घर परिवारभन्दा साथीभाइ प्यारो हुने, अनि त्यस पछाडि आएर चाहिँ नि बाबुआमाका बुवाआमाका कुराभन्दा चाहिँ नि साथीभाइका कुरा मान्य हुने, अनि जीवनको व्यवहारिक जीवनभन्दा कोरा जीवनमा रमाएर कल्पनामा डुबेर विभिन्न योजनाहरू बनाउने, कल्पनाशील चाहिँ नि यो वर्ड चाहिँ प्रयोग गर्ने। अब त्यो खालको चाहिँ नि गर्दाखेरि चाहिँ के भने अनि त्यसले चाहिँ मिसयुज हुन सक्ने भनौँ न, दुरुपयोग हुन सक्ने, आफै पनि गलत काममा जान सक्ने, कदम उठाउन सक्ने त्यस्तो चान्सेसहरू भएको हुनाले, त्यस्तो सम्भावनाहरू प्रशस्त भएको हुनाले मैले यो समूह छानेर काम गरे हो।
हजुर हजुर
र यसमा चाहिँ के, यसबाट के चाहिँ हुन्छ, यो अभियानले के गर्छ भन्दाखेरि हामीले तयार पारेको चाहिँ नि विषयवस्तु र हामीले देखाउने सामग्री, त्यसको समग्रमा संयोजन र प्रस्तुतिले चाहिँ के कुरा उनीहरूलाई गर्छ भने एउटा चाहिँ उनीहरूलाई त्यो दुरुपयोग र हुन र गलत कदम उठाउनबाट त झट्टै निकालिहाल्छ, यतापट्टि ल्याएर राख्छ सेफ साइडमा, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो के गर्छ भनेदेखि उनीहरूले घर परिवारमा बुवा आमालाई अथवा अभिभावकलाई नटेर्ने, अटेरी गर्ने, विभिन्न चाहिँ नि घुर्कीहरू देखाउने त्यस्तो कामबाट भने नकारात्मकबाट उहाँहरू सकारात्मक सपोर्टिभ भइदिनुहुन्छ।
हजुर
उहाँहरूप्रति चाहिँ नि मेरो बा आमाले मलाई यति गरिदिनु भएको छ, म पनि उहाँहरूको लागि सहायक बन्नुपर्छ भन्ने सोच पलाउँछ घरमा।
हजुर हजुर
अनि स्कुलमा के पलाउँछ भने टिचरहरूलाई ऱ्यागिङ गर्ने, जिस्काउने, अनि क्वेसनहरू नसोधिदिने, पढाइभन्दा चौरमा बस्ने अथवा चाहिँ क्लास चाहिँ भए पनि नसुन्ने खालको प्रवृत्तिमा चाहिँ ठ्याक्कै युटर्न कसरी आउँछ भने क्वेसन गर्न थाल्ने, दिएका गृहकार्यहरू समयमा सक्ने, अनि त्यस्ता खालका प्रवृत्तिहरू चाहिँ अनि शिक्षकलाई पनि सघाउन खोज्ने भनौँ न, can I help you, म तपाईँलाई के सघाउन सक्छु अथवा सर यो मद्दत गरिदिउँ भन्ने खालका कुराहरू उनीहरूले चाहिँ स्कुलमा पनि गर्न सक्ने भए।
हजुर।
अनि त्यसपछि ठुलो कुरो चाहिँ के भने जीवनको योजना उनीहरू बनाउन सक्षम हुन्छन्। अब चाहिँ मेरोमा के क्षमता छ, म पहिला आफूले आफूलाई चिन्छन्, म मान्छे को हुँ भन्ने कुरा चिन्छन्। चिनिसकेपछि अब म को हुँ भनेर चिनिसकेपछि मैले के गर्नुपर्छ भन्ने आफ्नै बाटो पहिल्याएर अनि त्यस पछाडि उनीहरू अगाडि बढ्ने हुनाले यो चाहिँ नि यो 5-7 वटा क्षेत्रमा चाहिँ एकदमै देखिने गरी परिवर्तन आयो हुनाले मलाई योमा लागिराख्न र एकदम आन्तरिक चाहिँ नि आनन्द प्राप्त भएको चाहिँ यसैले मात्रै धान्छ भनौँ न, यही आनन्दले धान्छ।
अब यो त भयो हजुरको भोलिन्टियर सेवा क्षेत्रबाट यो भयो। नेपालको पाठ्यक्रममा
हजुर
हजुरहरूले किन सुझाव दिनुहुन्न? यो व्यवहारिक शिक्षा त दिनुहुन्छ, सैद्धान्तिक शिक्षा दिनुहुन्छ, यो आध्यात्मिक शिक्षा दिनुहुन्छ, तपाईँहरूले यो पाठ्यक्रममा यो पाठ राख्नुहोस्, यो यसले यति ऊ हुन्छ, यो राम्रो यसले गर्छ भनेर तपाईँहरूले पाठ्यक्रममा पनि गएर
हजुर
पाठ
हजुर, पाठ्ययोजनामा, पाठ्यक्रममा
योजनामा गएर त्यहाँ चाहिँ किन सुझाव दिन सक्नुहुन्न हजुरहरूले?
यसो छ, सुझाव त आफ्नो तौरबाट गइराखेकै छ। जस्तो आफ्नो जीवन्त शिक्षाको 3वटा उद्देश्य छ होइन।
हजुर
एउटा चाहिँ प्राइम रूपमा, मुख्य रूपमा यो कक्षा चलाउने, मासिक कक्षा चलाउने बच्चालाई।
हजुर हजुर
दोस्रो चाहिँ के भने गुणस्तरीय शिक्षा र व्यवहारिक शिक्षाको लागि पैरवी गर्ने होइन दोस्रो। तेस्रो चाहिँ हामी काम मात्रै होइन, कुनै चाहिँ व्यवहारिक कामहरू पनि डेमो जस्तो, प्लटहरू जस्तो गरेर देखाउने होइन।
हजुर हजुर
3वटा उद्देश्य छ। यो मध्ये मुख्य काम चाहिँ हाम्रो मासिक कक्षा नै दिने हो। अब नेपालमा मलाई लाग्छ यहाँले पनि बुझ्नु भएको छ, यहाँ पनि एकजना भनौँ आफ्नो समाजमा, आफ्नो चाहिँ शिक्षाको क्षेत्रमा भिजेको मान्छे व्यक्तित्व हुनुहुन्छ। अब मलाई के लाग्छ भनेदेखि नेपालमा शिक्षामा काम गर्ने सङ्घ संस्थाहरूको कमी छैन, सुझावको पनि कमी छैन, प्रतिवेदनको पनि कमी छैन। शिक्षामा चाहिँ के भने पाठ्यक्रम हुनु, पाठ्यक्रममा पाठमा लेखिदिनु मात्रै पनि एउटा पाटोमा त्यो एउटा हो, एउटा हाँगा हो पाठमा लेखिनु अथवा यो पढाउनुपर्छ भनेर विषयवस्तुको छनौट हुनु, त्यो भने कन्टेन्ट छनौट भएको हो, विषयवस्तु छनौट भएको। त्यो विषयवस्तु छनौट भएको विषयवस्तुलाई चाहिँ नि कुन खालको चाहिँ नि त्यसलाई के अरे सामग्री चाहिन्छ र कसरी प्रस्तुत गर्ने र कुन विधिबाट जाने भन्ने कुराले महत्त्वपूर्ण चाहिँ नि एउटा प्रभाव पार्छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ के भने शिक्षामा समग्रमा शिक्षाको स्वरूप बदल्नको लागि चाहिँ नि मैले चाहिँ तिनवटा कुरा भन्छु। एउटा चाहिँ नि उनीहरूको चाहिँ नि उमेर अनुसार, उनीहरूको तह अनुसार, उनीहरूको क्षमता अनुसारको विषयवस्तु छनौट हुन सक्नु पर्यो होइन, सान्दर्भिक हुनु पर्यो एउटा।
हो
दोस्रो कुरा चाहिँ के भने त्यो छनौट भएको विषयवस्तुलाई कुन विधि र कुन सामग्री प्रयोग गरेर सरलीकृत गर्न सकिन्छ, दोस्रो कुरो भयो।
हो
र त्यो त्यति दुईवटा तयार पारिसकेको चिजलाई कुन रूपमा प्रस्तुतिकरण गर्ने, या स्कुलको कुरा गर्छौँ हामी शिक्षक, कलेजको कुरा गर्छौँ हामी लेक्चरर, उनीहरूले कुन रूपमा प्रस्तुत गर्छन् त्यो अर्थमा मात्रै बच्चाले बुझ्ने नबुझ्ने अथवा त्यो कतिको घुस्छ भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ।
हो हो हजुर,
भनेपछि यहाँले भने जस्तो एउटा पाटो त्यो हो। अब नेपालमा त्यसरी सुझाव धेरैले दिएका छन्। यहाँ चाहिँ के भइदियो भने मैले देखेको चाहिँ हाम्रो देशको शिक्षा चाहिँ गिजोलिएको छ, गिजोलिएको छ होइन।
एकदमै एकदमै।
एउटा संस्था आउँछ एउटा किसिमले जा भन्छ, अथवा विदेशी निकायहरूले पनि सहयोग गरिरहेको छन्, उनीहरूले आफ्नो हिसाबले लान खोज्छन्, सरकारको आफ्नो मान्यता होला, शिक्षकले आफ्नो किसिमले लान खोजे होला, जिल्ला शिक्षा कार्यालय सम्बन्धित निकायहरूले आफ्नो किसिमले प्लान गरे होलान्। भने मतलब स्वरूपमा शिक्षालाई बच्चाहरूलाई चाहिँ उनीहरूको सुन्दर भविष्यको लागि हामीले यो गर्नुपर्छ भनेर बच्चालाई केन्द्रमा राखेर चाहिँ धेरैले काम गर्दा भए धेरै कुरा मिलिसक्थ्यो। के भने मैले यो गरेँ अथवा मैले यति गर्न सकेँ भनेर देखाउनको लागि कामहरू गरिएका हुनाले मलाई लाग्छ त्यो चाहिँ झन् खिचडी जस्तो भएको छ।
अनि त्यसले त्यो खिचडीमा हामी पसेर हाम्रो त के भन्छ, मैले चाहिँ यो बाटो किन रोजेको भने जस्तो हामीले यो काम गरेर चाहिँ नि भनौँ न बच्चाहरूको जीवनमा धेरै प्रभावित पारेर परिवर्तन भएर सकारात्मक चाहिँ कामहरू गरेर अनि त्यो खालको चाहिँ कुराहरू देखिने गरी समाजले चाहिँ कुराहरू आएपछि बल्ल हामीलाई भन्न सजिलो हुन्छ, बल्ल हामीलाई कुरा सुन्छ।
हजुर।
नेपालको त सन्दर्भ त यहाँले बुझ्नुहुन्छ, यहाँ सैद्धान्तिक कुरा फलाकेर अथवा कसैले कसैलाई अर्ती उपदेश कसैले मान्नेवाला छैन, देखिनु पऱ्यो काममा हो। त्यो काममा देखिएपछि देखेका दिन हामीलाई चाहिँ नि भनौँ न, अनि हामीले पनि चाहिँ नि ल हेर है हामी चाहिँ त्यो गरेर देखाएको छौँ, तपाईँले पनि हेर्नुहोस् भनेर भन्न सक्ने अवस्थामा हुन्छ।
सर, ठिक हो यो कुरा मान्नुपर्छ, तर हजुरलाई लाग्दैन कि यो नेपालमा चाहिँ माटो सुहाउँदो शिक्षा नीति किन आएन त? सबैको प्रेसर नै मा पाठ्यक्रम बन्नु हाम्रो शिक्षाको ढुलमुल अवस्था हो र?
एकदमै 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 हजुर, एकदमै। यसमा माटो सुहाउँदो नआउनु कारण अघि मैले भने नि त, यसमा चाहिँ के भने हामीलाई अब यो अलिकति दातामुखी सोच भएपछि त्यस्तो कमजोरी हुँदो रहेछ भनौँ न। जस्तो म धेरै देशमा त गएको छैन, तर जति देशमा गएको छु अथवा नगए पनि जति सुनेको छु शिक्षाको बारेमा, ठ्याक्कै म यहाँलाई भन्छु, हाम्रो शिक्षा नीति नै ठ्याक्कै उल्टो छ है अरूको तुलनामा।
हजुर हजुर।
कसरी उल्टो छ म ठ्याक्कै यहाँलाई भन्छु। बच्चा जन्मिन्छ, 2-2.5 वर्ष 3 वर्ष हुन्छ, आजकल सकि नसकी निजीदेखि सरकारी स्कुलमा पठाउन तर्खर हुन्छ अभिभावकलाई पनि, स्कुलले पनि घरबाट आएर चाहिँ बच्चा भर्ना भनेर तानेर लान्छ होइन। अब हुनुपर्ने के रहेछ भनेदेखि बच्चा बेलामा चाहिँ उनीहरूलाई निश्चित समयमा उनीहरूलाई खेलेर, बोलेर, छामेर, देखेर, सुनेर, हेरेर, प्रयोग गरेर सिक्नुपर्ने उमेरमा हामी किताबको यहाँ सकि नसकी ब्याग बोकाएर स्कुल पठाउँछौँ होइन। अनि त्यस पछाडि त्यो ब्याग बोकेर स्कुलमा गइसकेपछि उनीहरूले थोपरिएको र घोटाइएको रटाइएको शिक्षा लिँदा लिँदा उनीहरूलाई चाहिँ बच्चै बेलामा शिक्षाप्रति एक खालको नकारात्मक भाव पैदा हुन्छ कि यो पढ्नबाट कहाँबाट उम्किन पाए हुन्थ्यो जस्तो लाग्छ। अनि माथि गएर चाहिँ कहाँनिर चाहिँ आएर चाहिँ भने जस्तो कलेज लाइफमा गएपछि एउटा गेस्ट पेपर, एउटा गाइड बोकेर चाहिँ नि अनि माथिको कक्षाहरू कलेज जीवनको चाहिँ नि भनौँ न क्याम्पस तहको कक्षा चाहिँ शिक्षा चाहिँ त्यसरी पार गरिरहेका हुन्छन्।
हजुर हजुर
अब ठ्याक्कै चाहिँ त्यो मैले चाहिँ यो नै उल्टो हो। जस्तो विदेशमा हामी देख्छौँ बच्चालाई चाहिँ 6-7 वर्षको उमेरसम्म उनीहरूलाई भर्ना नै गरिँदैन, भर्ना गरे पनि उनीहरूलाई किताब दिइँदैन, उनीहरू आफ्नो चाहिँ रुचि अनुसारका चिजहरूसँग खेलेर बस्छन्।
हजुर हजुर
स्कुल गए पनि उनीहरूलाई निश्चित दायरामा क्लासभित्रै पनि राखिँदैन, खुल्ला किसिमले एउटा निश्चित एउटा अनुशासन त हुन्छ तर एउटा खुल्लै किसिमले छोडिदिन्छन्।
हजुर हजुर
अनि त्यसरी चाहिँ गरेर उसले चाहिँ जब रमाएर कुनै उसले चिज समात्छ, कुनै लाइन समात्छ, त्यो लाइनलाई समातेर त्यही खालको शिक्षा उनीहरूले दिन्छन्।
हजुर हजुर
र माथि कक्षा कलेज तहमा गएपछि उनीहरूलाई यति घोटाइन्छ, यति रटाइ मतलब यति मेहनत गराइन्छ कि उनीहरूले चाहिँ त्यसलाई पारङ्गत भएर आफू निस्केर अब्बल एउटा खरो भनौँ न खरो रूपमा उत्रिएर उनीहरू आफ्नो चाहिँ एउटा सिप लिएर निस्किन्छन्।
हजुर
अब हाम्रो चाहिँ त्यो खालको नभएको हुनाले मलाई के लाग्छ भने दातामुखी भयो।
हजुर
अनि जस्तो कुनै देशको निकाय आयो उसले आफ्नो हिसाबले लान खोज्यो, अनि अर्को देशको आयो आफ्नो हिसाबले लान खोज्यो, यहाँका मान्छेले नै आफ्नो सोच किन लान सकेन भने उनीहरूलाई पनि दाता चाहिएछ, डोनर भएपछि चाहिँ पुग्छ भन्ने हिसाबले चाहिँ उनीहरूले जे कुरा उनीहरूका शर्तहरू मानेर गएका छन्।
हजुर
अनि हाम्रो चाहिँ माटो सुहाउँदो भने त नेपाल कुन खालको भूगोलमा छ होइन, अनि भौगोलिक हिसाबले कुन छ, अब हाम्रो यहाँ मुख्य पेसा के हो होइन, त्यसपछि सहायक पेसाहरू के हो, देशको सम्भावना के केमा छ, हो ती तमाम काम गर्नको लागि हामीलाई कस्ता कस्ता खालका जनशक्ति कति सङ्ख्यामा चाहिन्छ र वार्षिक कसरी कसरी उत्पादन गर्ने भन्ने खालको नीति नै राज्यसँग छैन होइन।
हजुर, भौगोलिक स्थिति। हजुर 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 हो।
अब छैन भनेर नै त्यो चाहिँ त्यो स्पष्ट लाइन नभए हुनाले हाम्रो चाहिँ गोलमटोल भएको कारणै त्यही हो स्पष्ट।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ र यहाँलाई म अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर,
नेपालको शिक्षामा र सेवा, अब दुवै हजुर शिक्षा र सेवा दुवै हुनुभएको हुनाले सेवा र शिक्षामा समानता हुनुपर्छ कि समता हुनुपर्छ?
यसो हो, यो अब हजुरको भने जस्तो चाहिँ भनौँ न शिक्षामा पनि र समाजको दैनिक जीवनमा पनि समान मान्छेले चाहिँ समता र समानतालाई चाहिँ नि करिब करिब एउटै एउटै अर्थमा बुझेको जस्तो पाइन्छ कतिपय भनौँ न, त्यो एकदमै नितान्त फरक मैले नै पाउँछु होइन।
तर त्यो फरक, नितान्त फरक छ।
अब जस्तो समानता भनेको चाहिँ के भने एउटा निश्चित हामीले एउटा लक्ष्य राख्छौँ, त्यो लक्ष्यसम्म सबैलाई पुगुन् भनेर मान्यता राख्नु चाहिँ समानता भयो।
हजुर
तर अब समता भनेको चाहिँ के भनेदेखि उसको उमेर कति छ, उसको क्षमता कति छ, उसले के गर्न सक्छ, त्यो हेरेर व्यक्तिले गर्न सक्ने क्षमता, उमेर र रुचि अनुसारको चाहिँ नि उसलाई त्यही किसिमले प्रोत्साहन गरेर त्यही किसिमले चाहिँ उसलाई चाहिँ उकासेर सबैको एउटा लेभलमा समानताको लेभलसम्म पुर्याउने काम चाहिँ समताले गर्छ।
हजुर।
भने मतलब पहिले समानतामा जान सक्दैन व्यक्ति, त्यो गयो भने त झन् समाज लथालिङ्ग हुन्छ।
हजुर, हजुर।
पहिला चाहिँ समता हेर्ने, कसको के क्षमता छ, कसलाई के सपोर्ट गर्नुपर्छ, कसको के स्पेसल चाहिँ निड छ, त्यो कुराहरू हेरिसकेर एउटा चाहिँ तहमा ल्याइसकेपछि बल्ल समानता खोज्ने हो।
हजुर। हजुर।
सुरुमै समता चाहिँ समानता खोजेर हुँदैन हो।
हजुर।
अब नेपालको चाहिँ हामीले शिक्षाको चाहे क्षेत्रमा हेरौँ, चाहे सेवाको क्षेत्रमा हेरौँ, जस्तो भनौँ न एउटा गाउँमा चाहिँ नि तिनवटा गाउँमा चाहिँ नि त्यहाँ राहत सामग्री लानुपर्ने छ।
हजुर। हजुर।
त्यो तिनवटा गाउँमा चाहिँ हामीले सबै गाउँमा त्रिपाल लगिदियौँ, समानताको हिसाबले लगिदियौँ भने त त्यहाँ एउटा गाउँमा चाहिँ नि त्रिपालको आवश्यकता होला, अरू चाहिँ स्कुलमा बसेको मान्छेलाई किन चाहियो त्रिपाल, त्यहाँ भाँडाकुँडा चाहिएला हो।
हो, हो।
त्यसरी चाहिँ आवश्यकता आधारमा दिने चाहिँ समताको कुरा हो।
हजुर, हजुर। धन्यवाद सर।
हजुर
यहाँ हाम्रो खबर कार्यक्रममा उपस्थित भएर अमूल्य समय यहाँले दिनुभएकोमा हामी यहाँलाई विशेष धन्यवाद दिन्छौँ।
हजुर, हस्, मेरो पनि यहाँलाई विशेष धन्यवाद।
हस्, नमस्कार सर।
यो हाम्रो खबर.कम यहाँ खबर कार्यक्रम यहाँहरूलाई चाहिँ यो सम्पूर्ण परिवारलाई विशेष धन्यवाद, किनभने मैले चाहिँ यो जुन आफ्नो भावहरू छ विशेष गरी शिक्षाको क्षेत्रमा यो राख्ने अवसर दिनुभयो, यहाँलाई व्यक्तिगत रूपमा र यो सम्पूर्ण परिवारलाई म विशेष आभार दिन चाहन्छु।
हजुर। हस्, हस्।
हस्, धन्यवाद।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.